तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले।
हे छोरा छोरी, छोरा छोरी भिन्नता छैन भाइ भनी नि, एकै फरक पर्दैन लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने रहेछ फेसन।
भिन्नता छैन भाइ भने नि, एकै फरक पर्दैन लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने।
तिमीले बाटो फेर्यौ अरे त्यो।
गाउँमा जन्मी सहरमा हुर्केकी केस काटे ए परेली खुर्केकी लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने रहेछ फेसन।
ओके। होइन, त्यो त सिजन 2 भयो होइन, दुइटै उत्तिकै छ नि, उत्तिकै छ नि मार्केटमा त।
तपाईँलाई दुईटाबाट एउटामा जज बस्दिनु भनेर आयो भने तपाईँ कुन उठ्नुहुन्छ?
कहिले पछि?
यसपालि आउँदैन।
अर्को एपिसोडहरूमा।
म ब्लाइन्ड अडिसनमा बस्छु होला सायद।
भनेपछि
अलिकति इन्ट्रेस्टिङ। यस, ब्लाइन्ड अडिसन भनेको टक्क होइन, Voice of Nepal. Yes, Voice of Nepal. हामीले त एकचोटि फेरि फेरि। तिमीले बाटो फेर्यौ अरे,
अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास हेर्यौ अरे।
नमस्कार, म कलाकार सभ्यता गिरी र यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन हर्पल टिभी। अनलाइन हर्पल टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। Thank you very much.
ए होइन, ठिक छ। आज हामीसँग चाहिँ एउटा गीत, अर्को एउटा धमाकेदार गीत चाहिँ लिएर बजारमा आउन लाग्नुभएका लिरिसिस्ट, सिङ्गर र कम्पोजर हुनुहुन्छ दर्पण राईज्यूलाई स्वागत छ।
Thank you so much.
अलिक ठुलो ठुलो thank you दिनु होला।
एकदम ठुलो क्यापिटल thank you है।
मेलिनाजीलाई पनि स्वागत छ।
Thank you.
एकदमै उमेर स्वासुटै घटेको फिल भयो दुई चुल्ठीले। हाम्रो विक्रमजीलाई पनि स्वागत छ।
नमस्कार, thank you.
अब पहिला त लेख्ने मान्छेबाट सुरु गरौँ। यो अब यति बेला यो गीत निकाल्नुपर्छ भन्ने खालको सोच कसरी आयो तपाईँको?
यस्तो यो अलिकति माग चाहिँ अगाडिकै हो, अलिकति ढिला चाहिँ भएकै हो होइन। तर पनि अब केही प्राविधिक कुरा यताउता होइन, अब जे होस् समय पनि अब उहाँ पनि एकदम बिजी रहनुभयो बिचमा। तयारी त लगभग हामीले अलि अगाडिदेखि गरेको, लगभग 5-7 महिना अगाडि नै तयारी भइसकेको हो। तर थोरै उहाँको टाइम पनि नमिल्ने यताउता त्यो भएकोले अहिले चाहिँ संयोग मिल्यो सबैको।
मेलिनाजीको टाइम नमिले?
उहाँ त अहिले त
होइन, म पहिल्यैदेखि भइरहेको थियो होइन, कुरा चाहिँ गर्नुपर्छ तिमीले बाटो
भनेपछि तपाईँले बाटो फेर्नु भएछ होइन बिचमा?
बाटो फेरेको भन्दा पनि त्यो यता बाटो यतातिर ल्याउनलाई अलिकति टाइम चाहिँ अलिकति म्यानेज गर्न गाह्रै भएको।
त्यो प्राविधिक कुरा।
हजुर, त्यो
थोरै सुनौँ अनि त्यसपछि अझै मजा आउँछ हामीलाई पनि सोध्न पनि। आजको यो गीत तिमीले बाटो फेर्यौ अरे 2।
एकदमै ब्युटिफुल लिरिक्स पहिला जसरी नै होइन, एज युजुअल है, जहिले पनि एकदम राम्रो लिरिक्स लेख्नुहुन्छ, यसपालि पनि एकदमै राम्रो छ। अनि उहाँले झनै राम्रो चाहिँ कम्पोज गरिदिनु भएको छ। मैले भन्दा पनि सङ्गीतकारज्यूले चाहिँ सुनाउँदा कस्तो होला?
सँगै सँगै
सँगै गाउँ न है। ओके,
स्केल तपाईँले गर्नु। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। Thank you.
Thank you.
कस्तो रह्यो अलिकति भिन्नता भनौँ न, पहिलो गीत र यो गीतमा तपाईँलाई गाइरहँदा उत्तिकै मजा आयो, उत्तिकै भावमा डुब्नुभयो?
हजुर, कम्पोजिसनमा त एकदमै भास्ट डिफ्रेन्स छ। डिफ्रेन्स एकदमै धेरै भए पनि तर त्यो स्विटनेस छ नि, कम्पोजिसनको स्विटनेस टङ्क दाइकोमा पनि उत्तिकै राम्रो र यसमा पनि उत्तिकै राम्रो। फ्रेसमा फ्रेस तरिकाको छ होइन, त्यसमा फरक किसिमको छुट्टै छुट्टै किसिमको एकदमै राम्रो, एकदमै राम्रो पाएको छु मैले चाहिँ। मैले एकदमै धेरै आशा गरेको छु। हजुर।
विक्रमजी, के छ यो कम्पोज गीत सुनिसकेपछि यो गीतलाई यसरी ढालौँ भनिरहँदाखेरि तपाईँको दिमागमा खेलेका कुराहरू प्लिज सेयर गर्नु।
धन्यवाद क्वेसन्सको लागि। फर्स्ट अफ अल त दर्पण सर, अघि उहाँलाई चाहिँ ब्लेम लगाउँदा भने त उहाँ एकदम बिजी मान्छे, गीत सङ्गीत मात्रै होइन उहाँको व्यवसाय अन्य पनि छ I think. So उहाँकै कारणले गर्दा तपाईँलाई म ब्लेम लगाएँ, उहाँकै कारणले गर्दा अलिक लेट चाहिँ भएको हो। अब बिचमा टेक्निकल प्रब्लमहरू भनेको एरेन्जमेन्टहरू अलिकति लम्बिन्छ, यताउता भएको छ। तर फर्स्टमा कम्पोजिसन उहाँले गर्नको लागि जुन मलाई चाहिँ नि एउटा गीत चाहिँ नि दिनुभयो उहाँले, यो लिरिक्स चाहिँ मैले अनेस्टली भन्नुपर्छ, मेरो कम्पोज के हो कस्तो हो दर्शकले प्रतिक्रिया दिनुहुन्छ, तर लिरिक्स चाहिँ अनेस्टली भन्दा फर्स्टभन्दा सेकेन्ड चाहिँ बेटर चाहिँ हो। मैले आफ्नो कम्पोजलाई चाहिँ नि इभ्यालुएसन गरेको छैन। लिरिक्स चाहिँ फर्स्ट अफ अल उहाँको बेटर थियो, यसलाई मैले धेरै मेहनत गरेको छु भन्नाले धेरै किसिमले यसलाई चाहिँ ट्युन गर्ने मैले कोसिस गरेको थिएँ। अनि यो चाहिँ हुन्छ है केही हुन्छ कि भनेर हामीले आश गरेर राम्रो गर्ने कोसिस गरेका छौँ, त्यति।
विक्रमजीलाई लोभ लागेन आफैले गाउँ भन्ने अथवा फिमेल भर्सन आइरहन्छ
होइन, म पनि गाउँछु, डेफिनेटली गाउँछु। उहाँको भर्जनहरू डिफ्रेन्ट डिफ्रेन्ट भर्जनहरू आउँछ, सबै आउँछ, composer version why not, so म पनि गाउँछु।
आइरहन्छ, बाल बुढा वृद्ध सबै आउँछ है। अब यो गीतको भाव अनुसार पहिलाभन्दा दर्दनाक हो अथवा चाहिँ यसमा के छ, यो अलिक आशाका किरणहरू छन्?
यस्तो अब त्यो आफ्नो अब क्रिएसन त सबै माया लाग्छ पहिलाको अहिलेको उस्तै, तर अब यस्तो छ, अब पहिलाको नराम्रो भन्न त मिल्दै मिल्दैन, किनभने सम्पूर्ण दर्शक श्रोताले माया गरिदिएर अहिले अब यो ठाउँमा
मैले भन्न खोजेको कुरा भाव हुन्छ नि, जुन यो एउटा फिल्डमा डुबाई जुन तिमीले बाटो फेर्यो अरे।
ए यस्तो छ, त्यो यस्तो छ कि जस्तै अब तिमीले बाटो फेर्यौ अरे अरेको कुरा छ, त्यसलाई नै जोडेर ल्याएको छु कि यो चाहिँ।
अच्छा अच्छा।
जस्तै त्यो अरेको कुरा चाहिँ काहीँ थर्ड पर्सनले लगेर सुनाएको कुरा हुन् नि त। जस्तै अब तिम्रो गर्लफ्रेन्ड त अर्कोसँग गयो अरे, अब चाहिँ बल्ल उसको प्लेसमा आएर हेऱ्यो कि उसले, हेर्दा साँच्चीकै छैन, उडाइसकेको छ होइन। त्यो भएपछि तिमीले खाएको कसम साँचो भएको भए, पहिला त खाएको कसम थियो नि त, गरेका बाचा थियो नि त, त्यो बाचा चाहिँ कम्प्लिट पुरा नभएकोले चाहिँ छुट्टिएको अहिलेको चाहिँ त्यो छ।
दर्पणजीको त फेरि लाइफमा घटे अनुसार पनि लिरिक्स लेख्नुहुन्छ भन्ने सुनिन्छ, यो घटना अलिक टाइम लाग्यो हुन सक्छ है तपाईँ।
होला होला
मेलिनाजीले पनि त्यही भन्नु भएको थियो, दर्पणजीको कुनै सस्पेन्स चाहिँ छ है भनिदिनु भएको थियो मेलिनाजीले पनि।
सायद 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 है
कि खोपिनु खोपिनु अब दर्पणजी के हो यो खासमा?
त्यो यस्तो अब भन्न त भन्छन् सबैले, तर यस्तो अब फेरि गीतकारहरूले के भन्छन् भने लेख्नको लागि पढ्नुपर्छ भन्नुहुन्छ होइन, तर ममा चाहिँ त्यो लागु हुँदैन। पहिला पनि मैले भनिसकेको छु, यो क्रिएसन भन्ने कुरा आफै हुने हो, अब त्यो पढ्नै पर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ भएन, म चाहिँ पढेको छुइनँ भनौँ न।
भनेपछि अनुभव छैन मसँग। दोस्रो लिरिक्स अन्तरा लेख्न चाहिँ उहाँलाई समय लागेको थियो। पहिला चाहिँ त्यो अन्तरा फर्स्ट स्थायी अन्तरै दिनुभएको खासमा चाहिँ, तर हामीले एउटा मात्रै अन्तर राख्यो,
अनि हामीले त्यही त, त्यो पनि यसपालि चाहिँ के छ भने अब लामो हुने भएकोले गर्दा एउटा मात्रै अन्तरा समावेश गराएका छौँ, अनि अर्को अन्तरा पनि अब फेरि सुन्ने छौँ होइन
गीतको लेन्थ लामो हुन्छ भनेर, ड्युरेसन
पछि
थ्रीतिर
पछि
थ्रीमा।
थ्रीमा
थ्रीमा।
तिमीले बाटो फेर्यो अरे गीत तपाईँको जीवनमा कतिको महत्त्वपूर्ण भयो?
साँझले गर्ने।
एकदमै धेरै, यसको चाहिँ एकदमै छुट्टै रोल छ क्या मेरो लाइफमा होइन। जस्तै अब त्योभन्दा अगाडि पनि धेरै गीत त गाइसकेको हो, तर गीत हिट भए पनि अब मेलिना राई चाहिँ हिट थिएन क्या, लाइक हुन्छ नि मेलिना राई चाहिँ कस्तो छ, कसरी गाउँदो रहेछ, I mean उसको फेसै थाहा थिएन क्या। सो जब अब तिमीले बाटो फेऱ्यौ अरे चाहिँ गीत रिलिज भयो, हामीले सिम्पल भिडियो स्टुडियोमै चाहिँ बनाएर हाल्यौँ होइन, त्यसबाट चाहिँ एकदमै मेलिना राई भनेर चाहिँ चिनिन चाहिँ सफल भएको चाहिँ यही गीतबाट हो।
हजुर, के छ
सो एकदमै ठुलो रोल छ मेरो, इम्पोर्टेन्स छ यसमा चाहिँ।
यो गीतलाई जोडिएर फ्यानले दिएको एउटा सम्झना लायक केही छ तिमीले बाटो फेऱ्यौ अरेसँग?
तिमीले बाटो फेऱ्यौ अरे होइन, त्योभन्दा पनि फ्यान्सले चाहिँ मलाई अब कम्मरमाथि पटुकी, शिरैमा शिरबन्दी, कुटुमा कुटु भन्दा पनि तिमीले बाटो फेऱ्यौ अरेको गायिका भनेर चाहिँ बेसी चिन्छ कि होइन। सो त्यो नै एकदम ठुलो कुरा होस् लाग्छ मलाई, त्यति चाहिँ छ यो गीतले दिएको चाहिँ पहिचान भनौँ न।
कम्मरमाथि पटुकी अरू गीतहरू हिट नम्बरहरू दिइरहँदाखेरि त्यसमा चाहिँ अरू चल्तीका नायिकाहरू नाचिरहँदा त्यो नायिकाहरूलाई ढाल्ने गायिका त यहाँ रहेछ भनेर चाहिँ
सही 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 हो।
त्यस्तो त होइन।
होइन?
Thank you.
यो भिडियो बनेर आउँछ अथवा अडियोमा आउँछ, हामीले कसरी पाउँछौँ यसलाई?
यस्तो छ, खुलाइदिनु त तपाईँ यो चाहिँ।
होइन, कस्तो भने यस्तो अब पहिला 2 वर्ष अगाडि गरिएको त्यो अडियो होइन, अडियोलाई नै चाहिँ अब गरौँ न पहिला के हुँदो रहेछ भनेर सिम्पल एउटा धेरै लगानी नगरिकन भनौँ न अनेस्टली भन्दाखेरि सिम्पल तरिकाले चाहिँ अडियोलाई नै प्रमोट गर्ने हिसाबले निकालौँ भनेर गरियो।
एकदम
तर अहिले अब 2 वर्ष पछाडि अब ट्रेन्ड पनि फरक भएको छ नि त अहिले अलिकति, अब त्यसरी नै गर्नुपर्छ भन्ने पनि छैन, त्यसरी गर्दा पनि राम्रै हुन्छ, तर अझ
तर होइन,
त्यस्तै पहिलाकै जस्तो चाहिँ।
त्योभन्दा बेसी
तपाईँहरूले जुन तिमीले बाटो फेऱ्यौ अरेमा गरेको कन्सेप्ट त त्यो त डेनी डेङजोङपावाला कन्सेप्ट हो नि त, जस्तो त्यो बेलामा स्टुडियोमा गाइरहेको रातो रानी भने जस्तै त हो नि,
हो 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 हो।
टाइपको हो,
नत्र त्यो मर्या छैन भनेपछि अहिले चेन्ज भयो भन्न मिल्दैन। सङ्गीतको फिल्डले, तपाईँको सुन्दरताले, विविध कुराले इम्प्याक्ट पारेको हो।
मिल्दैन। एकदम एकदम। जे होस्, हामीले अब कसरी गर्छौँ त्यो हिसाबले पनि गर्न सक्छौँ, तर अब म्युजिक भिडियो नै पनि बन्न सक्छ होइन।
अलिकति प्लानिङ पनि अब गर्दैछौँ हामी यसको लागि चाहिँ, बन्न सक्छ। अब
सो
कुन रूपमा कहिले आउला त? ल अब दर्शकलाई यो इन्टरभ्यू हेरेपछि त
यो लामो छैन पर्खाइ, एकदम नजिक छ।
एकदम नजिक, लगभग दसैँ तिहार पछाडि
दसैँ तिहार सँगसँगै नभए पनि अलिकति थोरै पछाडि हुनसक्छ।
सँगसँगै अलिक पछाडि हुन्छ होला,
दसैँ तिहार पछाडि हो र अगाडि नै?
अब कम्पोजरलाई सोध्न चाहन्छु है, विक्रमजी,
लगभग अगाडि
हजुर,
तिमीले बाटो फेऱ्यौ अरे तपाईँलाई कतिको मनपर्ने गीत हो? वान
वान धेरै राम्रो छ, यो सुपर हिट गीत भन्नुपर्छ। लिरिकल मात्रै पनि करोड प्लस भएको मैले खासै अब धेरै छन् त्यो बेला चाहिँ, र यो जनरको गीत चाहिँ, यो जनरको गीत चाहिँ फर्स्ट टाइम जस्तो लाग्छ मलाई। यो पहिलाको धेरै मनपर्छ मलाई।
अलि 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 ठुलो स्वरले बोल्नु है, तपाईँलाई फेरि डबिङ गराउन आउन नि भ्याउँदैन हामी।
एनिवे मलाई फर्स्ट अत्यन्तै राम्रो लाग्छ, टङ्कजीको कम्पोजिसन एकदमै राम्रो हो, मलाई मनपर्छ।
हो है, यसपालि किन दोहोरिनु भएन टङ्कजी?
होइन, उहाँ त एकदम अब ट्यालेन्टेड मान्छे हो होइन, मनपर्छ उहाँसँग फेरि पनि अब काम गर्ने धोको छ होइन। थोरै अब यसपालि चाहिँ अलिकति उहाँ पनि अब एकदम अहिले त हिट नम्बरमा हुनुहुन्छ, व्यस्त पनि हुनुहुन्छ, त्यो भएकोले हो, त्यस्तो केही नराम्रो यताउताले
के होइन, अब हुन्छ नि, अब अर्को थ्रीमा उहाँ नहुन सक्नुहुन्छ, अर्कोले गर्न सक्नुहुन्छ भन्ने कुरा है।
त्यो हुन्छ अवश्य। फेरि अब कस्तो छ भने फेरि यो दुईमा चाहिँ विक्रम राईलाई नै चाहिँ किन भन्ने विषयमा चाहिँ अब उहाँ एकदमै ट्यालेन्टेड मान्छे के, ट्यालेन्ट मान्छे हो। अब थोरै कसैको आँखा चाहिँ नपरेको हो कि भन्ने कुराले अब गर्नुभएको छ, एकदम मिठो गर्नुभएको छ।
ओके, अब ठिक छ, नयाँ ट्यालेन्टलाई अब यसै पनि टङ्कजी त चर्चामा रहेको मान्छे, नयाँ ट्यालेन्टहरू, नयाँ प्रतिभाहरू, नयाँ जोस जाँगरको साथमा आउने व्यक्तिहरूलाई स्वागत गर्नुभएको छ, एकदमै सराहनीय कुरा हो।
जे होस्। हो हो हो,
अब त हजुरको लाइफमा बाटो फेरेर जानेहरू छ कि छैन, आज छातीमा हात राखेर भनिदिनुहोस्। कम्पोजरबाट सुरु गर्छु, मेलिनाजी पनि आउँछ, यता पनि आउँछ।
अनेस्टली भन्नुपर्छ त्यो अब यो जुन बाटो फेरोसँग होइन,
छ हो कि क्या, अनेस्टली भन्नुपर्छ छ हो।
मसँग चाहिँ त्यस्तो एक्सपिरियन्स
भएको छैन,
छैन, छैन,
छँदै छैन,
पिट्ला है भोलि।
नो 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 हुँदैन, छैन। जानेले त कहाँ पिट्छ, हुनेले पो पिट्ने हो त। छैन भनिदिएपछि सकिगयो नि।
जाने पनि छैन।
उहाँले भनेको अनुभव हुनुपर्छ भन्ने छैन, एक्सपिरियन्स हुनुपर्छ भन्ने छैन, फिलिङ्स हो। मलाई चाहिँ त्यही लाग्छ।
मेलिनाजी, यो गीत सुनिसकेपछि कतिपय व्यक्तिहरू रातमा सुत्ने बेला रुँदै सुने होला होइन, विभिन्न उहाँहरूको कथासँग आफ्नै तपाईँले गाएको गीतसँग उहाँहरूको कथा लिङ्क गरेर यसलाई बुझे होला होइन, तपाईँभित्रको चाहिँ यो अनुभव छ कि छैन? तिमीले बाटो फेऱ्यौ अरे कसैलाई भन्नुपर्ने अवस्था छ कि छैन?
होइन, त्यो भन्नुपर्ने अवस्था त छैन अनेस्टली है, म चाहिँ डाइरेक्टली होइन, छैन, त्यो छँदै छैन।
छैन, यो लाइफमै आएको छैन यो इन्सिडेन्ट। तर सम्बन्ध भन्ने कुरा प्रेमी प्रेमिका भन्दा पनि अरूले बाटो फेर्ने, साथीभाइले बाटो फेर्ने पनि त रहन्छ नि त होइन?
तर पनि हुन्छ नि, त्यो त रहन्छ रहन त होइन, तर मेरो हुन्छ नि पर्सनल लाइफमा त्यस्तो भएको छैन। तर पनि गीतले एउटा हुन्छ नि टच चाहिँ दिन्छ, जस्तै मैले स्टेजतिर पनि गाउँदाखेरि त्यो फिल नै अलिकति अर्कै बनाइदिन्छ क्या, लाइक हुन्छ नि आफूले नभोगी पनि त्यो ठाउँमा आफूलाई राखेर हेर्दाखेरि चाहिँ, डुबेर हेर्दाखेरि चाहिँ त्यसले टच हुन्छ क्या।
सो त्यस्तो चाहिँ फिल हुन्छ, आफ्नो छैन त्यस्तो।
दुईजना नफेरेको मान्छे तपाईँको के छ यार, प्लिज तपाईँले चाहिँ
उहाँको त फेरेको होला होइन,
जनता जान्न चाहन्छ।
ए होइन, मैले त्यो अघि नै क्लियर गरिसकेँ त्यो कुरा होइन, स्टार्टिङमा पनि आएको थियो नि त्यो कुरा।
किनभने उहाँले नै लेख्नु भयो नि त।
अनि त्यही त मेरो अहिलेसम्म त्यस्तो बाटो फेरेको छैन। अब आएर भोलि फेऱ्यो भने अलग कुरा रहन्छ होइन, तर
छैन।
यत्रो यस्तो डेप्थमा गएर यतिको लिरिक्स त नआउनु पर्ने, त्यतिको अनुभव बिना त हामी
अहिलेसम्म फेरेको छैन।
त्यही त।
सामान्य लिरिक्स त हामी पनि कोर्छौँ। के जनता जान्न चाहन्छ।
होइन, एउटा तपाईँले भने जस्तै फिल हो होइन, त्यसलाई नै रिपिट गरौँ।
ओके, मेलिनाजीलाई म केही क्वेसनहरू सोध्न चाहन्छु।
हजुर।
अब अहिलेको ट्रेन्डको कुराहरू पनि गरौँ। तपाईँको एउटा गीत यति बेला ट्रेन्डिङमा छ, गीत त याद होला तपाईँलाई, भन्नु त।
दुई दिनदेखि ट्रेनिङ होला।
एउटा गीत चाहिँ व्यापक ट्रेन्डिङमा छ तपाईँको,
हजुर, त्यो म चाहिँ मेरो गीत भन्न चाहन्न होइन, त्यो चाहिँ हाम्रो नारायण रायमाझी दाईको
दुईटा छ, दुईटा छ।
हजुरले गाउनुभएको।
अनि हाम्रो वरिष्ठ गायिका सिन्धु मल्ल दिदीको गीत हो लाइछौ बेसना।
उहाँको काले पनि छ है ट्रेन्डिङमा, मैले हिजो हेरिरहेको थिएँ।
दुईटा।
तर त्यो चाहिँ कस्तो भने रिमेक हो होइन, रिमेकलाई चाहिँ अब पछि अब न्यू जेनेरेसनमा मलाई एउटा अवसर दिनुभएको होइन, त्यसलाई मैले गाउने काम मात्रै गरेको, त्यो मेरो
हजुर
सही हो, सही सही हो,
गीत भन्न मिल्दैन, उहाँहरूको गीत हो।
हजुर, हजुरले गाउनुभएको गीत, सरी मैले तपाईँकै गीत भन्ने है, हुन त त्यो सबै गीत हो, हामीले सुनेपछि हाम्रो पनि गीत,
हजुर हजुर।
सही हो।
त्यो थोरै एक टुक्रा सुन्न पाए अझ राम्रो हुन्थ्यो। लाइछौ बेसनको।
हो र?
गाइदेऊ नि त, म पनि सहयोग गरौँ।
ओके। हे छोरा छोरी, छोरा छोरी भिन्नता छैन भाइ भनी नि, एकै फरक पर्दैन लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना, भिन्नता छैन भाइ भने नि, एकै फरक पर्दैन लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना।
भिन्नता छैन भाइ भने नि, केही फरक पर्दैन, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने। म गाइदिन्छु है।
तिमीले बाटो फेऱ्यौ अरे टु।
हे गाउँमा जन्मी सहरमा हुर्केकी केस काटेकी, ए
ए सबै थाहा।
परेली फुर्केकी
परेली खुर्केकी, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
रहेछ बेसना। ओके प्लिज, तिमीले बाटो फेऱ्यौ अरे टूको कुरा भइरहेछ नि त अहिले।
मलाई पनि मनपर्छ। त्यही त, गाउनु त मजा आउने रहेछ।
ओके, अब दर्पणजीलाई मेरो क्वेसन, जस्तो मेलिनाजीले गाउनुभयो फिमेलमा होइन, मेलमा चाहिँ कसको भर्सनमा आउला गीत?
यो अहिले ठ्याक्कै नै चाहिँ अब सुरुमा उहाँको नै रिलिज गर्छौँ हामी, अनि त्यो पछि अब सोचेर पहिला योभन्दा अगाडि राजेश दाई हुनुहुन्थ्यो, अब उहाँ पनि दोहोरिन सक्नुहुन्छ, यसलाई चाहिँ केही समयपछि थाहा पाउनुहुनेछ।
हुन्छ, भर्सन भर्सनमा आउँछ, अब ओल्ड भर्सनमा मात्रै आउनु लाग्छ दर्पणलाई गीत चाहिँ, ट्रायल भर्सन पनि आउँछ, जस धेरै भर्सनमा दर्शकहरूले श्रोताहरूले सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ।
हो त्यो
ओके, ए मेलिनाजीलाई नै क्वेसन गर्छु। अब अलिकति ट्र्याक बाहिरको कुरा, हामीलाई टाइटल पनि चाहिन्छ कि होइन।
हजुर।
अनि त्यसपछि अहिले दुईवटा रियालिटी सो चलिरहेको छ, तपाईँ गायन क्षेत्रमा एउटा हस्ती हुनुहुन्छ, नेपाल आइडल, भोइस अफ नेपाल, तपाईँले कतिको हेरिरहनु भएको छ?
अलिअलि हेरेको छु, भोइस अफ नेपाल चाहिँ अलिकति बढी हेरेको छु।
तपाईँलाई भनेपछि मनपर्ने भोइस अफ नेपाल हो, नेपाल आइडल र दुइटै मनपर्छ?
होइन, दुइटै मनपर्छ। हजुर हजुर। अलिक भोइस अफ नेपाल चाहिँ छ नि, जस्तै यो सिजन 1 पनि हो नि त होइन, अनि अलिकति इन्ट्रेस्टिङ पनि छ। ब्लाइन्ड अडिसन भन्ने अब नेपालमा थिएन पहिला, सो यो अलिकति न्यू भएको कारणले पनि अलिकति बेसी इन्ट्रेस्टिङ हो कि जस्तो लाग्छ।
न्यु त उता नै हुनुहुन्छ, न्यु बज्राचार्य
होइन, त्यो चाहिँ अब सिजन 2 भयो होइन, दुइटै उत्तिकै छ नि, उत्तिकै छ नि मार्केटमा त होइन र?
है। तपाईँलाई दुईटाबाट एउटामा जज बस्दिनु भनेर आयो भने तपाईँ कुन रोज्नुहुन्छ?
कहिले पछि?
यसपालि आउँदैन
अर्को एपिसोडहरूमा
म ब्लाइन्ड अडिसनमा बस्छु होला सायद, अलिकति इन्ट्रेस्टिङ।
के हो भनेपछि भोइस अफ नेपाल।
यस, ब्लाइन्ड अडिसन भनेको टक्क होइन, Voice of
ब्लाइन्ड भोइस
खुट्टाले टक्कर हानेर sir कपाललाई
Nepal, yes, voice of Nepal.
खुट्टाले हान्नलाई
बज्जर दबाए होइन, बज कि बज्जर के भन्छ
Buzzer buzzer buzzer
टाउकोले खुट्टाले जिउले पनि दबाउनु पाइन्छ फेरि।
पाइँदो रहेछ।
जेले दबाउँदा हुन्छ।
दर्पणजी, हजुरको अब हुन्छ नि जुन सोच्ने क्षमता, गीत लेख्ने क्षमता ठुलो छ, तैपनि तपाईँ अब व्यस्तताले भन्ने के गर्ने, अब धेरै धेरै गीत ल्याउन सकिरहनु भएको छैन दर्शकको डिमान्ड अनुसार होइन, के भन्नुहुन्छ त्यो आश गर्ने दर्शकहरूलाई चाहिँ?
त्यही त जस्तै भन्दा पनि अपडेट त हल्का भइरहेको छु, तर अलिकति पातलो चाहिँ पातलै हो, त्यो म स्वीकार्छु त्यो कुरालाई चाहिँ। अब किनभने उहाँले भने जस्तै अलिकति म व्यावसायिक भएको हुनाले गर्दा पनि यतातिरलाई अलिकति निरन्तरता दिनलाई अलिकति गाह्रो चाहिँ भएकै हो होइन, तर पनि अपडेट भने दिइरहेको छु। अब महिनौ नआउला, अब 6 महिना नभए इयर्सली त दिइरहेको छु। जस्तै दर्पण राईले नेक्स्ट के ल्याउने भन्ने विषयमा चाहिँ मैले त्यो हेरिरहेको छु सम्पूर्ण दर्शकहरू।
तिमीले बाटो फेऱ्यौ अरे टूमा त दर्पणजी र मेलिनाजी मोडल भएको पनि हामी हेर्न चाहन्छौँ।
हो
के छ
हो
हो हो
के छ त्यस्तो दर्शकहरूले देख्न चाहनु भने के छ त्यस्तो भनिदिनुहोस्।
ल ल यो चाहिँ
खोइ
उहाँले के भन्नुहुन्छ ल?
हेरौँ न, पछि हामी सल्लाह गर्छौँ है। अब त्यस्तै दर्शकले चाहनै हुन्छ भने त बा गर्नुपर्छ कि।
त्यही त,
यताबाट अप्रोच आयो भने म चाहिँ मेल मोडल, तपाईँ फिमेल मोडल। ल
यताबाट हुन्छ नि,
ग्रिन कि रेड हो
त्यो पछि थाहा हुन्छ है।
ओके ठिक छ। गीतको सबै आयो, तिम्रो केही छ है?
त्यो सब
लास्टमा अब अडियन्सलाई नभई लास्टमा अडियन्सलाई भन्ने कुरा अब मेलिनाजीको सुनिहालौँ।
अलि छिटो छिटो गरौँ ल, छिटो छिटो गरौँ।
गीतलाई लिएर अहिले आज यो गीत रेकर्डिङ भएको छ, प्रतीक्षा गर्न दर्शकहरूलाई सुझाउनु होला प्लिज।
हजुर, हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्ते फेरि पनि होइन, विभिन्न अनलाइन मिडियाको माध्यमबाट हेरिरहनुभएका हामीले चाहिँ तिमीले बाटो फेऱ्यौ अरे 2 आज रेकर्डिङ सकेका छौँ होइन। सो यसमा दर्पणजीकै लिरिक्स अभियसली, अनि यसमा एकदमै ब्युटिफुल कम्पोज गर्नुभएको छ विक्रम राईजीले र चाँडै नै यसलाई कुन प्रकारले हुन्छ भिडियो बनाएर अफिसियल म्युजिक भिडियो या लिरिकल अथवा सिम्पल एउटा बनाएर हामी चाँडै नै मार्केटमा ल्याउनेछौँ। तपाईँहरूको युट्युब स्क्रिनमा आइसक्छ। सो त्यतिखेरको सम्मको लागि चाहिँ स्टे ट्युन्ड। अनि त्यो गीत आइसके पछाडि यहाँहरूले कतिको चाहिँ राम्रो पाउनुहुन्छ, त्यसमा नेगेटिभ पोजिटिभ जस्तो भए पनि कमेन्ट्स होइन, राम्रो राम्रो प्रतिक्रियाहरू दिइदिनु होला, त्यही भन्न चाहन्छु।
कमेन्ट्स।
र त्यतिखेरसम्मको लागि चाहिँ स्टे ट्युन्ड, त्यही भन्छु।
ओके, अन्त्यमा चाहिँ हामी जस्तो बाटो फेऱ्यो वान जुन बाटो फेऱ्यो तिमीले हिट हुनुको धेरैजनाको लाखौँ करोडौँ र मिडियादेखि लिएर सबैजनाको हात छ, ठुलो हात छ होइन। जाँदा जाँदै पक्कै पनि हामी टु निर्माणमा छौँ, सिद्धिसकेको छ रेकर्डिङ होइन। अब बाटो फेऱ्यो वानको भाइ भन्छौँ हामी बाटो फेऱ्यो टूलाई। र दाइ गीत चाहिँ सुन्नै पर्ने हुन्छ, बुझ्नुभयो?
तिमीले बाटो फेऱ्यौ अरे वान
फेरि अरे वान।
वान ए ओके,
गाइदिनु।
किनकि त्यसको भतिज हामीले निर्माण गरिसक्यौँ र
हो हो
भतिज दाइ।
ठिकै छ।
सबैजना मन पराइदिनु भएको छ
हजुर, एकदम ठिक कुरा गर्नुभयो र हामीले बिर्सनुहुन्न टङ्क बुढाथोकी दाई होइन, एकदमै राम्रो कम्पोज गर्नुभएको छ।
एकदमै। स्पेसली हाम्रो अडियन्सहरू जति पनि
यस
अडियन्स, यस,
लाखौँ करोडौँ होइन, मिडियाहरू हुनुहुन्छ।
यस, सबैजनाको लागि तिनैजनाले गाउनुपर्छ है त ल।
मिडियाहरू।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे,
अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
अरे क्या बात है, ताली।
Thank you. Thank you.
सकेको।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।